डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
Happy Holi sir.
Happy Holi सबैलाई।
मजाले होली मनाउनु भयो होइन आज? मलाई पनि छाड्नु भएन।
होइन, सबैले आज होली मनाउनु पर्छ। मान्छेहरूले होलीले के के न होला, अप्ठ्यारो होला चुनावमा भन्ने थियो, तर होली पर्व भनेको त मिलनको पनि एउटा पर्व हो नि यो त। यसले झन् मान्छेहरूलाई सबै रिस रागहरू बिर्सेर एकअर्कासँग मिलन गरेर हिँड्नुपर्छ भन्ने हो। अब होलिका दहन गर्ने कुराहरू राति अब यहाँनिर यसो आगो सागो बालिन्छ।
उपत्यका पनि गरिन्छ त्यो?
होइन, हामीले त आफू गर्नु पऱ्यो नि त, गरिँदैन, तर त्यो पनि चलन। छठ पर्व पहिले पहिले तराईतिर मात्रै धेरै हुन्थ्यो, अहिले उपत्यकामा धेरै हुन्छ नि त। त्यस्तै हो, त्यो सिक्दै जाँदाखेरि पर्व साटासाट हुन्छ नि त, मित्रता नवीकरण हुन्छ, त्यही त हो नि।
हाम्रो काकाले के गर्नुहुन्छ त्यो के भन्छ सिउइङ मेसिन के भन्छ त्यो सिलाइ मेसिन आफै चलाउनुहुन्छ?
आफै चलाउनुहुन्छ
होइन, उहाँले आफै कति आत्मनिर्भर हुनुहुन्छ आफै लाउने लुगा आफै है।
त्यही त, हर्क साम्पाङसँग भेट गराउनु पऱ्यो एकपटक।
ऊ त्यहाँ हुनुहुन्छ, मैले खिच्न त खिचिनँ, अब उहाँको फेरि पर्मिसन नलिकन खिच्यो भने गाली गर्नु होला, तर उहाँ बडो हामीलाई माया गर्ने मान्छे हुनुहुन्छ। डाक्टर साहब, अब चुनावको मुखमा आजदेखि मौन अवधि पनि सुरु हुन्छ, सायद हर्क साम्पाङ हर्कवादको बारेमा कुरा गर्ने आज नै अन्तिम समय होला। धेरैजनाले मलाई मेसेज गर्नुभएको छ, युकेबाट दाइहरूले फोन पनि गर्नुभएको छ, के भयो बाबु हो हर्कवादको विषयमा के भयो, केही जानकारी अपडेटहरू दिनु, हामीले उठाएका सहयोगहरू के भयो भन्ने विषयमा पनि उहाँहरूले कुराकानी गर्नुभएको छ। मैले प्रसङ्ग सुरुवात के गरेँ भने हजुरले र मैले अब हजुरको एउटा भिजन भनौँ न, हर्कवाद पनि एउटा वाद बन्न सक्छ, यसलाई पनि हामीले एकाडेमिक रिसर्चको एउटा माध्यम बनाउन सक्छौँ। यो पुस्तक हामीले प्रकाशित गऱ्यौँ भने धेरैजनालाई पढ्न सुयोग्य हुने एउटा पुस्तक बन्न सक्छ भन्ने तपाईँको कन्सेप्ट थियो। त्यो कन्सेप्टमा मलजल गर्ने प्रयास हामी सबैले गऱ्यौँ होइन। सबैजनासँग सानो सानो आर्थिक सहयोग उठाउने हिसाबले हामीले आर्थिक केही सहयोगहरू पनि उठायौँ र हर्कवादको पहिलो खाका तपाईँले आज हातमै पनि लिनुभएको छ, त्यो पनि अलिकति देखाइदिनुहोस् होइन।
हजुर,
किन चुनाव अगाडि चाहिँ प्रकाशित गर्नको लागि अलिकति आनाकानी गर्नुभयो तपाईँले?
होइन, मैले यस्तो जस्तो यो पुस्तक जब हेर्नु नि हर्कवाद भनेर यो एउटा एकजना प्रोफेसरलाई दिएको थिएँ होइन, अनि हिजो गएर मैले लिएर आएँ कि उहाँले, किन उहाँलाई एक हप्ता 10 दिन त हेर्नुभयो नि त यो, किन सबै एक एक पाना पाना पढ अहिले म भित्र देखाउँला, अर्को सरलाई यो दिएको थिएँ, अनि दुइटै मैले लिएर आएँ होइन।
अलिकति माथि पनि गरिदिनु, यता फ्रन्ट कभर। हजुर हजुर हजुर।
अब तपाईँले यहाँनिर हेर्नुभयो भने सरहरूले अब यो भित्र हामीले जस्तै हुन्छ नि उहाँहरूले गरेको हेर्नुहोस् है, हेराइ जुन छ नि यति राम्रोसँग हेरिदिनु भएको छ कि अब यसमा यो सबै कुरै नै होइन के थप्नुपर्ने यसलाई कसरी, किन उहाँहरूको भनाइ के रह्यो भने एकजना सरले त यहाँ के भने यो प्रारम्भिक हर्कवाद चाहिँ सुरु भएछ भनेर एक पुस्तकको नामै प्रारम्भिक हर्कवाद राख्ने हो कि भन्ने एकजना प्रोफेसरले सुझाव दिनुभयो होइन।
ए करेक्सनहरू मजाले टिक लगाइदिनु भयो। ए प्रारम्भिक हर्कवाद मात्रै।
पुरै प्रारम्भिक हर्कवाद, किन मार्क्सवाद बन्न पनि कति समय लागेको थियो भन्ने हुन्छ नि त। त्यो पुरानो इतिहास हेरेर चाहिँ छोटो अब यति प्रगति गरेको चाहिँ प्रारम्भिक हर्कवाद चाहिँ भयो। अब यसलाई अझै हामीले थप उहाँले गरेको क्रियाकलापहरूलाई हेर्दै अनि त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा। अनि उहाँले यो भनिसकेपछि मैले यो हर्कवादको स्टेपहरूको बारेमा उहाँसँग कुरा गरेँ। हर्कवादको पुरा हुनलाई 6वटा स्टेप पुरा हुनुपर्छ होइन, एउटा वाद कुनै पनि वाद पुरा हुनलाई 6वटा स्टेप पुरा हुनुपर्छ। त्यसमध्ये यो अहिले चाहिँ अब यो हाम्रो कहाँ पुग्यो भनेदेखि पाँचौँ स्टेपमा त प्रचार प्रसारको स्टेजमा हो क्या। प्रचार प्रसारको स्टेजमा के हुन्छ भनेदेखि नि आफ्नो भिजन जुन छ त्यो भिजनलाई पहिले त सबैको राजी बनाउनु पऱ्यो नि जनतालाई त, मानवलाई राजी बनाउनु, मान्छेलाई राजी बनाउन प्रचार प्रसार गर्ने। त्यो चाहिँ कसरी हुन्छ, एउटा सङ्गठनको माध्यमबाट हुन्छ, एउटा चाहिँ यो बुकहरू निकालेर अथवा सोसियल मिडिया मार्फत आफ्नो प्रचार प्रसार गर्ने हुन्छ। अब त्यो सङ्गठन उहाँले श्रम संस्कृति पार्टी खोलेर सङ्गठन गरेर त्यस मार्फत पनि छ, अथवा पार्टी खोल्नुभन्दा अगाडि पनि श्रमदान गर्नेहरूको नेटवर्कहरू बनाएर पनि उहाँले गरिरहनु भएकै छ हर्कजीले होइन। अनि तर यो पुस्तकहरू पनि अथवा घोषणापत्रहरू पम्पलेटहरू निकालेर पनि उहाँले गरिरहनु भएको छ। तर पुस्तक निकाल्ने पाटो चाहिँ पुस्तकमा के हुनु पर्यो भनेदेखि सबभन्दा पहिले त एउटा पुस्तकको लागि हामीले सुरुको युनिट परिचय खण्ड भन्ने हुन्छ क्या होइन। अब त्यो परिचय खण्डमा हामीले के के राख्छौँ त भन्ने कुराहरू यहाँ आउँछ, हेर्नुहोस् है। अब यो सबभन्दा पहिले हामीले के हेर्नु पर्यो भने हाम्रो परिचय खण्ड भनेर तपाईँले यसमा शोधको परिचय दिनु पर्यो, अनुसन्धानको समस्या के हो त होइन, यसको उद्देश्यहरू के हो त, रिसर्च क्वेसन बनाएर अनि अब्जेक्टिभ बनाइसकेपछि अध्ययनको महत्त्व अथवा यसको औचित्य, यसको क्षेत्र सीमा अथवा यसको सङ्गठन कसरी रूपरेखा बनाउने भन्ने कुराहरूको हुन्छ युनिट 1मा होइन। अब युनिट 2मा गएर हामी के गर्छौँ भने लिटरेचर रिभ्यूको कुरा गर्छौँ कि अहिलेसम्म हर्कवादको बारेमा अथवा विश्वमा वादहरू बनेको बारेमा सबै पुस्तकहरूको अध्ययन गरेर, जस्तै यहीँ अहिले के आएको छ भनेदेखि त्यो पुस्तकहरूमा के के छ अनि के ग्याप छ नेपालको सन्दर्भमा, जस्तै मार्क्सवादमा के भएर नेपालमा सफल भएन, लेनिनवाद के भएर सफल भएन, माओवाद के भएर सफल भएन होइन, अनि त्यसमा ग्याप के रहेछ त भनेर त्यो ग्याप पत्ता लगाउनको लागि यो कुरा गर्ने कुरामा लिटरेचर रिभ्यू हेरेर एकजना सरले मलाई नयाँ के सुझाव दिनुभयो भनेदेखि एउटा सिद्धान्त उहाँले पढ्नु भएको रहेछ, त्यो सिद्धान्तमा चाहिँ त्यो हुन्छ नि प्रकृति र संस्कृतिको कुरा चाहिँ गरेको छ अरे क्या। फेरि प्रकृति र संस्कृति बिचको आपसको सम्बन्ध, अन्तर सम्बन्धको कुराहरू गरेको छ, तर प्रविधिको कुरा त जोडेको छैन। यहाँ उहाँले हर्कजीले के गर्नुहुन्छ भने प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्नुभएको छ नि त। अब त्यसो भइसकेपछि के भयो भनेदेखि अब हामीले त्यो पुस्तकको पनि यहाँ रिभ्यू गर्नु पऱ्यो क्या हामीले फेरि हेर्नुहोस् अब।
ए, त्यो पुस्तकको पनि।
त्यो प्रकृति र संस्कृति उहाँले कसरी गर्नुभएको छ, त्यसमा भन्दा उहाँको हर्कजीको के फरक छ भनेर, किनभने अरूको भन्दा फरक भयो भने उहाँको वाद दाबी गर्न मिल्छ के, अरूसँग मिल्ने बित्तिकै उहाँको त अर्काको भिजन भयो नि त, कपिराइट त अर्कोको हुन्छ नि त। अनि भने हामीले चाहिँ के गरेको छ भने त्यसो भएपछि हामीले यो लिट्रेचर रिभ्यूमा मैले यहाँनिर 25-30वटा पुस्तकहरूको रिभ्यू गरेको थिएँ। त्यो हेरिसकेपछि एकजना सरले चाहिँ यो पनि पुस्तक हेरेर त्यो यसमा पनि यस्तो भनेको छ सिद्धान्त, त्यो पनि हेर्नु भनेर मलाई यहाँ टिपाइदिनु भएको छ। अर्को सरले 6वटा पुस्तकको नाउँ लेखिदिनु भएको छ, यो पनि हेरेर त्यो पनि थपिदिनुहोस् है भन्नुभएको छ क्या। किन अब त्यो लिट्रेचर रिभ्यू गर्नु पऱ्यो नि त, त्यतिकै त मान्छेले विश्वमा एकाडेमिक मानिसहरूले यसलाई अनुसरण गर्नु पऱ्यो नि त। प्रचारको लागि निकाल्ने खालि त्यो चन्द्र सूर्य स्टाइलको किताब निकालेर त भएन होइन, अथवा तपाईँले यसो प्रचारको लागि निकाल्यो भने त्यो चाहिँ के हुन्छ भने अहिले तत्कालै किताब निक्लिन सक्छ हर्कवाद भनेर होइन, तर के हुन्छ भने यी प्रारम्भिक हर्कवाद भन्ने स्टाइलले चाहिँ निक्लिन सक्यो, यो अहिलेसम्म हर्कवादको यो है भनेर। तर यसलाई हामीले किन अहिले यति ढिलो गरिरहेको छ भन्ने कुरा तपाईँको प्रश्न हुँदाखेरि चाहिँ यो कुरा गरिसकेपछि अब यहाँ हेर्नुहोस् है त, अरू विषय सूचीमा यहाँनिर के छ भनेदेखि हामीले उहाँको त्यो हर्कवादको परिचय, हर्कवाद भनेको वाद भन्ने, हर्कवादको परिचय भनेर एउटा भिन्दै युनिट राखेको छौँ नि। जस्तो अब तपाईँले दोस्रो युनिटको कुरा, तेस्रो युनिटमा चाहिँ के हुन्छ भने नि त्यो मेथोलोजी के हो त, कुन मेथोलोजी प्रयोग गरेर तपाईँले रिसर्च गर्नुभयो, किन कुनै पनि रिसर्चको मेथोलोजीको बारेमा उल्लेख नगरिकन कुनै एउटा सिद्धान्तसँग त्यसलाई तुलना नगरिकन त्यो एकाडेमिक रूपमा प्रुफ हुँदैन। अब त्यो त हामीलाई थाहा छ होइन। अनि त्यो प्रुफ गर्नलाई कुन प्रयोग गर्नुभयो त, कुनै सरले यो गरेको यससँग तुलना गर्नु भन्नुहुन्छ, कुनै सरले अर्कोसँग तुलना गर्नु भन्नुहुन्छ। मैले यहाँ चाहिँ मार्क्सवादसँग तुलना गरेर यसलाई विश्लेषण गरेको छु।
ए, मार्क्सवाद।
मार्क्सवादसँग तुलना, मार्क्सवादसँग के मिल्छ के मिल्दैन, मार्क्सवादभन्दा फरक यसमा के छ भनेर तुलना गरेको छ यसमा होइन। अब यति भनिसकेपछि ल मार्क्सवादसँग ठिकै भयो, अलिकति किसानको कुरा भएकोले माओवादसँग पनि तुलना गर्ने कि भनेर फेरि सुझाव आयो।
माओवादको सँग
होइन, माओवादसँग पनि तुलना गर्ने कि भन्ने कुरा आयो, किन किसानको आन्दोलन त्यसमा छ। अब त्यसो भएपछि त्यो पनि ल त्यसमा त्यो पनि थप्ने, किनभने सबैको सुझाव भएर गरिसकेपछि अब त्यो भएपछि तपाईँले हेर्नुहोस् है त, अब हर्कवादको परिचय भन्दै एउटा युनिट भिन्दै युनिटमा मात्रै के के छ भन्दाखेरि वाद भनेको के हो पहिले त्यो बेसिक कुरा बुझाउनु पऱ्यो होइन। त्यसपछि वाद निर्माणको प्रक्रिया के छ त, कुनै पनि वाद निर्माण हुन के के प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने कुरा आयो। र वाद र सिद्धान्त बिचको अन्तर के हो भन्ने कुरा त्यो प्रस्ट्याउनु पऱ्यो। त्यसबाट विश्वमा रहेका वादहरूको ऐतिहासिक पक्ष, अहिलेसम्म विश्वको जुन वादहरू छ त्यसको ऐतिहासिक पक्षहरू के के हुन् भन्ने भयो होइन। अब त्यस पछाडि के हो भने नेपालमा राजनीतिक पार्टीले अनुसरण गरेर वादहरू के के छ त? अब नेपालको राजनीतिक पार्टीहरू यहाँ भनेको नेपाली काङ्ग्रेस अथवा माओवादी अथवा अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ, अथवा तपाईँले हेर्नु भने राप्रपा नै भनौँ, अथवा तपाईँले हेर्नुभयो भने रासोपा नै भनौँ, अथवा अर्को पार्टी तपाईँले नेकपा एमाले भनौँ होइन, यिनीहरूले जुन जुन वादहरू अनुसरण गरेका छन् कि छैन, धेरैले त गरेकै छैनन् होइन। अब त जसले जसले गरेका छन् विधानमा राखेको छ नि यो वाद अनुसार हामी जान्छौँ भनेर थ्योरिटिकली गरेका छैनन् होइन, जस्तो श्रम संस्कृति पार्टीले गरेका छन् त हर्कवाद अनुसार जान्छु भनेर, उनीहरूले चाहिँ हर्कवाद अनुसार जान्छु भनेर गरेका छन्।
थ्योरिटिकली गरेका छन्, प्र्याक्टिकल्ली गरेका छैनन्।
यो सबै कुरा हेर्दाखेरि त्यस पछाडि त्यति गरिसकेपछि अनि त्यसपछि बल्ल हर्कवाद भनेको के हो, हर्कवादको परिभाषा दिनु पऱ्यो अब। अनि हर्कजीले के गर्नुभएको छ भने हर्कवादको बारेमा उहाँको घोषणापत्र अथवा उहाँको विधानमा अलिकति पार्टीको विधानमा 2-3 प्याराग्राफ हर्कवादको व्याख्या गरिएको छ क्या। तर उहाँले अरू ठाउँमा सोसियल मिडियामा बोलेको, भाषण गरेको अथवा उहाँले गरेको क्रियाकलापमा जुन राख्नुभएको छ नि त्यो ठाउँमा तपाईँले हेर्नुभयो भने श्रम संस्कृति पार्टीभित्र हर्कवादको त्यो प्लस के अरे प्रकृति, संस्कृति र प्रविधिको बारेमा त्यहाँ लेख्नुभएको छ। ती सबैको सङ्कलन गरेर त्यसलाई हामीले उहाँले बोलेको कुराबाट यो शिक्षामा यो, यसमा यो, किनभने प्रकृति तपाईँसँग अस्ति कुरा गर्दा त्यहाँ भएको थियो नि, उहाँलाई मैले भने तपाईँले बेसार फ्याक्ट्री खोल्नुभयो, यसमा प्रकृति के, संस्कृति के, प्रविधि के भनेर भने नि त होइन। त्यसरी सोधेँ नि त उहाँलाई, तपाईँले पाइपलाइनबाट पानी ल्याउनु भयो अनि त्यसमा प्रकृति के, प्रविधि के, होइन संस्कृति के, प्रविधि के भनेर भने उहाँले भन्नु नि त्यो पऱ्यो। भनेपछि प्रत्येक कुरालाई लजिकल्ली त्यसलाई प्रुफ गर्न सकियो र अरू विश्वमा अहिलेसम्म भएका वादहरूमध्ये उहाँकोमा नयाँ फेला परेर त्यो हामीले नयाँ ज्ञान के प्राप्त भयो भने त्यो निष्कर्षमा प्राप्ति र निष्कर्ष भन्ने हुन्छ नि, अन्त प्राप्तिमा चाहिँ यो यो कुरा चाहिँ अरूभन्दा होइन, यो यो कुरा चाहिँ अरूभन्दा नयाँ छ भन्ने कुरा दिइसकेपछि होइन, यो यो कुरा अरूभन्दा नयाँ छ, त्यही भएर यो नयाँ ज्ञान प्राप्त भयो भनेपछि अनि त्यो निष्कर्ष लेख्यो। त्यसपछि बल्ल यो चाहिँ इन्ड हुन्छ भनेपछि यति यति कुरा गर्नको लागि त तपाईँले यसो हामीले यो सुरुमा गऱ्यौँ, तर के भने सबै साथीहरूले हौसिएर ल सहयोग गर्ने। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि सरहरूले मैले 4 जना प्रोफेसरहरूलाई यसलाई भूमिका लेख्न भनेको छु। एकजना अमेरिकाबाट प्रोफेसर डाक्टर तीर्थ प्रसाद मिश्रले भूमिका लेखेर पठाइसक्नु भएको छ, हातले लेखेर मलाई टाइप गर्नु है भनेर।
तीर्थ सर अमेरिका हुनुहुन्छ र अहिले?
अमेरिका हुनुहुन्छ।
ए,
अनि उहाँले पठाइसक्नु भएको छ, उहाँले फिडब्याक पनि यो यो पेजमा यो थप्नु भनेर फिडब्याक पनि दिनुभएको छ। अब अरू पहिले लिनुभएको थियो तपाईँले, इतिहासको विषयमा लिनुभएको थियो।
तीर्थ सरकै होइन त मैले एकचोटि इन्टरभ्यू लिएको इतिहासको विषयमा।
अनि उहाँ त्यस पछाडि तपाईँले प्रोफेसर डाक्टर राजाराम सुवेदी सरलाई गरेको होइन, दिएँ मैले, उहाँले मलाई यहाँ दिनुभएको छ यो यो कुरा चाहिँ अझै थप गर्नु पऱ्यो भनेर। अनि हाम्रो प्रोफेसर, हाम्रो डक्टर, हाम्रो सोसियोलोजीको हुनुहुन्छ होइन, टिका सर हुनुहुन्छ, टिका सुवेदी सर, उहाँसँग पनि हामीले के टिका गौतम सर होइन। अनि त्यस पछाडि अर्को सर एकजना हुनुहुन्छ, यो हाम्रो राजकुमार पोखरेल सरसँग मैले कुरा गरेको छु। उहाँले पनि मैले के भने फर्स्ट फेजमा यो प्रारम्भिक देखाइसकेपछि फेरि सेकेन्ड फेजमा अरू सरहरूलाई पनि थपेर दिएर कम्तीमा 10 जना प्रोफेसर सरहरूलाई को बारेमा यसमा सेन्टिमेन्ट ऊ लिने, सुझावहरू लिने, यसलाई निकालिसकेपछि उहाँहरूलाई राखेर यसको बहस सुरु गर्ने काठमाडौँबाट। त्यस पछाडि प्रत्येक प्रदेशमा अथवा कोशी प्रदेशमा गएर एउटा बहस, बागमतीमा एउटा बहस, मधेसमा एउटा बहस, अथवा सुदूरपश्चिममा एउटा बहस, कर्णालीमा गएर यो बहस गरिसकेपछि यहाँको बहस अनुसार आएको कुराले फेरि दोस्रो एडिसन निकाल्ने। हेर्नुहोस् है, प्रथम एडिसन, दोस्रो एडिसन थपेर निकालेर अनि त्यस पछाडि क्यानाडामा गर्नुपर्छ कि अमेरिकामा गर्नुपर्छ कि भारतमा गर्नुपर्छ कि विश्वको अरू युनिभर्सिटीहरूसँग गरेर यसलाई बहसमा ल्याएपछि अनि यो अन्तर्राष्ट्रियकरण हुन्छ। यसको प्रचार प्रसारको फेजमा, किनभने एउटा कुनै पनि वाद बन्नको लागि प्रचार प्रसारको फेजमा परिपक्व भइसकेपछि जनता पक्षमा लागेर त्यो मत भन्छ नि, अब त्यो जनताले त्यो वाद मान्नेहरूलाई, हर्कवाद मान्नेहरूलाई सरकारमा पुर्याउने, सत्तामा पुर्याउने र उनीहरूले संविधानमा त्यो अनुसारको वाद अनुसार संविधानमा ल्याउने, कानुन ऐन कानुनमा ल्याउने कामहरू, नीति कार्यक्रम ल्याएर बजेट ल्याउने कामहरू गऱ्यो भने बल्ल सफल हुन्छ। होइन भनेदेखि के हुन्छ भने जबसम्म केन्द्र सरकारमा पुगिँदैन तबसम्म स्थानीय सरकारहरूले पनि नमुनाको रूपमा विभिन्न ठाउँमा कामहरू गर्न सक्ने भए होइन। स्थानीय सरकारको रूपमा जस्तै तपाईँले धरान उपमहानगरपालिकामा हर्क साम्पाङजीले त्यहाँको मेयर हुँदैखेरि हर्कवादको प्रयोग गरिसक्नु भएको छ नि त। त्यसैले स्थानीय सरकारहरूले वडागत रूपमा अथवा टोलको आधारमा अथवा प्रदेश सरकारले पनि अथवा केन्द्रीय सरकारले पनि अथवा यो पार्टी एउटा पार्टी मात्रै होइन, अरू पार्टीका भोलिन्टियर साथीहरूले पनि होइन, विभिन्न पार्टी छ नि त, उनीहरूले हर्कवाद अनुसारको प्रयोगात्मक अभ्यासहरू गरेर ए यो त सफल हुने रहेछ, प्रकृति संस्कृति प्रविधि मिलेरै जीवन चल्ने रहेछ भन्ने कुरा सबैको मन मस्तिष्कमा पस्ने बित्तिकै त अनि यसले बल्ल यो चाहिँ सफलता प्राप्त हुन्छ अनि पूर्णता प्राप्त हुन्छ।
त्यो पूर्णतासम्मको पूर्ण प्रोसेस भयो होइन।
हजुर।
तर पुस्तकै छाप्ने हो भने निर्वाचन अगाडि पनि सम्भव थियो। तर अर्को मेजर कुरा चाहिँ निर्वाचन आयोगको आचार संहिताको विषयमा तपाईँले कुरा गर्नुभएको थियो।
ए होइन, आचार संहिताको कुरा उनीहरूले चाहिँ मैले सोधेँ होइन, त्यो तपाईँले हामीले ऊ लिनुपर्छ, ISBN नम्बरहरू लिनुपर्छ होइन, अनि पुस्तक छाप्ने यो चाहिँ किन एउटा कुनै मानिसको प्रचार गर्नु त पाएँ, हामी त कर्मचारी भयौँ फेरि होइन, कर्मचारी मानिसहरूले कुनै राजनीतिक पार्टीलाई फाइदा हुने गरी पुस्तक अहिले चुनावको बेला निकालिदिन मिल्दो रहेनछ। अब 21 गते चुनाव सकिहाल्छ। अनि मैले चाहिँ अब यो सरहरूले दिएको सुझावहरू कम्तीमा एक हप्ता त लाग्छ यो फेरि हेर्नु सबै कुरालाई सच्याएर, अनि त्यस पछाडि यसलाई हामी छाप्ने प्रोसेसमा लान्छौँ। सरहरूले त्यो बिचमा मैले सरहरूलाई भनेको छु कि अब उहाँहरूले भूमिका पनि एकजना लेखिदिन्छ, अरूले लेख्दै हुनुहुन्छ, दिनुहुन्छ होइन।
धेरै
अब भूमिका लेख्न पनि पुरै अध्ययन गर्नु पऱ्यो, PDF पनि मैले पठाइदिएको छु। अनि त्यसबाट उहाँले भूमिका लेखेर दिन्छ, किन यो पुस्तकमा कम्तीमा 4 जना प्रोफेसरहरूको भूमिका राखिदिन पायो भने यसले गर्दाखेरि यसको हर्कजीले भनेको कुराभन्दा बाहिर कुरा हामीले यहाँ राख्न त पाइँदैन हेर्नुहोस्, किन उहाँको वाद हो नि त, उहाँको भिजन हो नि त। उहाँले विभिन्न प्रसङ्गमा भनेका कुराहरू र उहाँले गरेका कुराहरू अवलोकन गरेर, इन्टरभ्यू लिएर अथवा हामीहरूले फिल्ड ट्रिप गरेर होइन, अनि त्यस पछाडि गएर उहाँका नजिकका मान्छेहरूसँग उहीँसँग अन्तर्वार्ता गरेर अरूहरूले पत्र पत्रिकामा निकाल्नु भएको अथवा दस्तावेजीकरण विधानमा निकाल्नु भएको, घोषणापत्रमा निकाल्नु भएका कुराहरूलाई जम्मा गरेर यो निकालेको छु हेर्नुहोस्। अब यसमा सरहरूले मलाई भन्नु, ओहो विजय सर तपाईँले कत्रो मेहनत गर्नुभएको रहेछ। अनि मैले भने यो मेहनतको एउटै मकसद के हो भनेदेखि एउटा देशमा नेपालीहरूले नै एउटा वाद बनाउन सकुन्, नेपालको एउटा सिद्धान्त बनोस्, जसअनुसार यसको यहाँको विकास किनभने अरूलाई त वास्ता हुँदैन कि नेपाल त 4 वर्ण 36 जात भन्थ्यो, अहिले त 100 भन्दा बढी जात जातिहरू छन् त यहाँनिर त, भाषाभाषीहरू छन् नि त। जसले गर्दा यहाँको अनुसार मिल्ने खालको बात कसले बनाउन सक्छ भनेर मैले प्रदीप गिरीलाई पनि पटक पटक भनेको तपाईँलाई मैले भनेकै थिएँ। प्रदीप गिरीले आधासम्म पुऱ्याउनु भयो, बिचमा प्रदीप गिरीले त्यो अरूतिर काम भएकोले गर्न पाउनु भएन, अहिले त अब उहाँ संसारमा हुनुहुन्न, है कसले गर्न सक्ला भनेर म सोचिरहेको थिएँ। हेर्नुहोस्, अब त्यो खालि गफ मात्रै दिएर त भएन। हर्कबादले के भन्छ भने काम काम काम, पहिलो प्राथमिकता काम भन्छन् हेर्नुहोस् होइन। अब त्यसो भएपछि प्रकृतिको संस्कृतिसँग समायोजन गर्दै संस्कृतिलाई आघात, प्रकृतिलाई पनि प्रभाव, नकारात्मक प्रभाव नपर्ने गरी संस्कृतिको सम्मान हुने गरी टेक्नोलोजीको प्रविधिहरूको प्रयोग गर्दै जीवन सुखी र खुसी बनाउने कस्तो राम्रो सिद्धान्त। यसमा हिंसा छैन, जसरी बुद्धको सिद्धान्तमा हिंसा छैन त्यसै गरी हर्कजीको सिद्धान्तमा हिंसा छैन। त्यसो भएपछि यो चाहिँ देशभक्त अथवा राष्ट्रभक्त, देशप्रति माया गर्ने, राष्ट्रिय पहिचानलाई अगाडि बढाउने, पहिचानको राजनीति गर्नेहरू भनेपछि आफ्नो स्वाभिमान बचाउने खालको यसले गर्न सक्छ। र यो खालि हर्क साम्पाङको श्रम संस्कृति पार्टीको लागि मात्रै होइन यो बात भनेको, सबै पार्टीले यसलाई लिन सक्छन्। र यसलाई मैले तपाईँलाई पहिले भनेको थिएँ, यो त स्कुल लेभलदेखि त्यो युनिभर्सिटी लेभलसम्म, नेपालका युनिभर्सिटीहरू मात्रै होइन विश्वको युनिभर्सिटीहरूमा पढाइ हुने खालको गरेर यसलाई एकदम भनौँ न अलिकति क्वालिटीको निकाल्नको लागि मैले यो पर्खेर अलिकति बढी विश्लेषण गरेर गरिरहेको जिम्मेवारी लिएर। अब यसको लागि सहयोग गर्नुहुने साथीहरू जो हुनुहुन्छ, जुन तपाईँ मार्फत, किनभने तपाईँले यसलाई मिडियामा ल्याइदिनु भयो अनि पुस्तक छाप्नलाई अथवा गोष्ठी सेमिनार गर्नलाई खर्च चाहियो भनेदेखि त्यसको लागि हामीहरू गर्न तयार छौँ भनेर साथीहरू जुन शुभचिन्तकहरू हुनुहुन्थ्यो उहाँहरूले सहयोग गर्नुभएको लिस्ट तपाईँनिर आएको छ होइन?
छ, एकजना सुरुमा कसले $200 सहयोग गर्यो भन्नुहुन्थ्यो यहाँले होइन, अब उहाँको नाम चाहिँ मलाई थाहा छैन, तर
हजुर हजुर, उहाँ चाहिँ कस्तो भनेदेखि उहाँ चाहिँ अमेरिकाबाट गर्नुभएको, अनि उहाँको नाउँ त्यहाँ मसँग मोबाइलमा छ होइन। उहाँले चाहिँ मलाई के भन्नुभएको छ भनेदेखि पछि उहाँले त्यही पुस्तकमा राख्ने भन्ने कुरा भएको थियो कि हाम्रो चाहिँ पुस्तकमा राखिदिए पनि हुन्छ भन्नुभएको थियो होइन। अब किन कसले कसले सहयोग गर्यो त यो पुस्तक छाप्नलाई अथवा यो अभियानमा भनेर एउटा त्यो लिस्ट बनाएर हामी पुस्तकको पछाडिपट्टि राख्नुपर्ने हुन्छ। अनि त्यो राखौँ भने कसले
भनेपछि अहिलेसम्म सहयोग गर्नुभएको उहाँ एकजना हुनुभयो, अनि अर्को चाहिँ हाम्रो तुलसीराज राई युके निवासी हुनुहुन्छ।
उहाँले त धेरै फोनमा पनि कुरा गरिरहनुहुन्छ, उहाँले नै सबैसँग कोअर्डिनेसन गरेर सहयोग जमा गरिदिनु भएको र एकमुष्ट पठाइदिनु भएको छ।
उहाँले त्यही त, उहाँले चाहिँ 27 जना आफूसहित 27 जना विभिन्न व्यक्तिहरूसँग चाहिँ कोअर्डिनेसन गरेर यसरी पैसा पठाइदिनु भएको रहेछ। मसँग लिस्ट छ होइन, अब उहाँहरूले गरेको सहयोगको पनि एक रुपियाँ पनि तलमाथि नहोस् होइन, हामीले यही पुस्तककै लागि भनेर हो होइन, अब भातै खानको लागि त फेरि यस्तो काम गर्नु पर्दैन।
त्यही त,
एक हिसाबले यो पुस्तक चाहिँ देश विदेशमा सबैलाई एउटा ज्ञानको ऊ होस् होइन, हर्कबाद पनि देश विदेशमा फैलियोस् भन्ने सोचले तपाईँले सुरुवात गर्नुभएको काम, यसमा हामीले समर्थन जनाएको होइन। त्यो बिचमा दुईपटक हामी धरान पनि आउने जाने गऱ्यौँ, हर्क साम्पाङसँग भेटघाट, प्रत्यक्ष भेटघाट र क्वेसनायर,
त्यो जति पटक गयो त्यति नयाँ कुरा थप गर्न पाइयो त्यो त।
भेटघाट र क्वेसनायर र अर्को चाहिँ त्यहाँ गरेको विकासको मोडल चाहिँ हर्कबादसँग कतिको म्याच खान्छ भन्ने विषयमा पनि हामीले हेऱ्यौँ होइन। अब यो पैसा पठाइदिनेहरूको नाम र म अमाउन्टसहित उहाँहरूको मैले यहाँ के भन्छ सुनाइदिएँ होइन।
हुन्छ हुन्छ,
एक नम्बरमा हुनुहुँदो रहेछ मिस्टर महसुर राई, उहाँले चाहिँ 20, धन्यवाद उहाँलाई होइन, 20 पाउन्ड उहाँले सहयोग गर्नुभएको रहेछ।
धन्यवाद उहाँलाई, धन्यवाद।
मिस्टर अमृत थापा होइन, 25 पाउन्ड उहाँले पाउन्ड रहेछ होइन, सहयोग गर्नुभएको रहेछ।
त्यहाँको चाहिँ पाउन्डको भनेर,
राजकुमार राई सर हुनुहुँदो रहेछ, उहाँले 30 पाउन्ड गर्नुभएको रहेछ। त्यस्तै गरी अग्नि लिम्बुजीले 40 पाउन्ड र मिस्टर शेरबहादुर राईजीले 50, बेलबहादुर राईजीले 50, बुद्धि मगरजीले 50 पाउन्ड हो सबै होइन।
पाउन्ड होइन,
योगराज राईले 50 पाउन्ड, नरेश कुमार राईले 50 पाउन्ड, राजकुमार स्ल्यास मधु राईले 50 पाउन्ड, विष्णुबहादुर राईले 50 पाउन्ड, स्वर्णिम राईले 50 पाउन्ड, गजवीर थापाले 100 पाउन्ड, बलकुमार राईले 100 पाउन्ड, कुमारजङ राईले 100 पाउन्ड, राजेन्द्र साम्पाङ राई उहाँले 100 पाउन्ड, त्यस्तै गरी भक्त र कला सुनवारले 100 पाउन्ड, हरि र यशोदा राईले 100 पाउन्ड, दलबहादुर राईले 100 पाउन्ड, शारदा र ज्ञानेन्द्र राईले 100 पाउन्ड, अमृतमान राईले 101 पाउन्ड, त्यस्तै गरी शालिक पुन्जीले 120 पाउन्ड, कर्णबहादुर राईजीले 125 पाउन्ड, दलबहादुर स्ल्यास भीममाया राईले 125 पाउन्ड, रामकुमार राईले 100 पाउन्ड, कृष्ण स्ल्यास रामशोभा राईले 100 पाउन्ड, त्यस्तै गरी तुलसीराज राई दाजुले चाहिँ 100 पाउन्ड सहयोग गर्नुभएको रहेछ। टोटल 27 जनाको नेम लिस्ट हामीलाई पठाउनु भएको छ।
हजुर हजुर अच्छा, 28जना हुनुभयो।
एकजना अमेरिकाको सहित गर्दा 28 जना भयो। यो बाहेक अन्य सहयोगहरू कतैबाट गर्नुभएको छ त? मलाई त प्रतिबद्धता धेरैले जनाउनु भएको छ, युकेबाटै अर्को एकजना दाइले पनि फोन गर्नुभएको छ।
होइन, त्यो त हामीले किन पुस्तक सुरुमा यो पैसाले भ्याउने गरी हामी कति 2000 प्रति सुरुमा छाप्नु पर्यो होइन।
अहिलेसम्म पुस्तक छाप्न भनेर सहयोग प्राप्त भएको यति नै हो त होइन?
त्यति हो, त्यति हो, त्यति हो।
यति हो।
त्यस पछाडि त्यो पुस्तक छापिसकेपछि फेरि हामी पनि फेरि अनुरोध गरौँला अथवा अरू सरकारी निकायहरूबाट पनि आउन सक्ला पछि होइन। गोष्ठी सेमिनार गरिदिकन लोकल नेपालको मान्छेले पनि ल यो गरौँ भन्ने हुन्छ नि। कोशी प्रदेशमा गयो भने यहाँ गरौँ भन्दाखेरि त्यहाँको प्रोफेसर सरहरूसँग सम्पर्क गरेर विज्ञहरू, मैले आज फेरि हिजै त्यहाँ जाँदा एकजना सर भेट भयो हाम्रो होइन, मैले यहाँ नाम टिपेर ल्याएको छु, विजयराज सुवेदी, डाक्टर विजयराज सुवेदी भन्ने हुँदो रहेछ होइन। उहाँले त जुन छ नि यो आविष्कारको जुन छ नेपालको जुन जडीबुटीहरूको कुराहरू, जस्तै के भन्नु कतिसम्म भन्नु भने त्यो यान छाप्छ नि चुन चाइनाले, नेपालको कच्चा पदार्थलाई छाप्दो रहेछ नि त।
हो र?
त्यो उहाँले भन्दा म दङ्ग परेँ, हेर्नुहोस् है त, नेपालको कच्चा पदार्थलाई उसले उहाँ यान छाप्ने होइन, हाम्रो नोट छाप्ने उता पठाउँछ।
ए, हाम्रो नोट छाप्न चाहिँ उहाँ पठाउँछ।
हेर्नुहोस् कस्तो एक दुईवटा यस्तो इक्जाम्पल दिनुभयो कि उहाँले भन्यो हर्कजीको मैले पनि सुनेँ, उहाँले भन्नु चिन्जान छ नि त उहाँको त, मलाई त्यहाँनिर भेट्नुभयो होइन। संजोग मैले पनि पहिले चिनेको थिइनँ, उहाँ पनि पढाउनु हुँदो रहेछ कलेजमा होइन। अनि उहाँले चाहिँ त्यो आविष्कारको लागि अथवा त्यो कच्चा पदार्थहरूलाई कसरी गर्न सकिन्छ, किन हाम्रो कच्चा पदार्थहरूलाई चाहिँ डोमिनेट गरिरहेको छ, किन यसलाई अन्तर्राष्ट्रिय जियो पोलिटिक्सको कारणले गर्दा किन हाम्रो कच्चा पदार्थहरू सडेर जान्छ अथवा सस्तो मूल्यमा उनीहरू किनेर लान्छ, उनीहरूले पनि त्यसलाई गरेर ल्याउँछन्, त्यसलाई बचाउनको लागि यो हर्कवादले एकदम काम गर्ने रहेछ। एकपल्ट म हर्कजीसँग भेटेर मेरो भिजन राख्छु भनिसकेपछि मैले के भने भने ल यसो गर्नु सर, त्यसो भए तपाईँलाई यो हर्कवादको म PDF पठाइदिन्छु, एकपल्ट सिरियल पुरै हर्कवाद सुन्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस् र त्यस पछाडि तपाईँले जुन त्यो कच्चा पदार्थ जुन भन्नुभयो नि, त्यो कच्चा पदार्थहरूलाई हर्कवादको उसमा कसरी ढालेर त्यो नेपालमा आफै उत्पादन गरेर निर्यात गर्न सकिन्छ, त्यसको एउटा कार्यपत्र तपाईँ लेख्नुहोस्। अनि 20-25 जना प्रोफेसरहरूलाई बोलाएर हामी युनिभर्सिटीमै एउटा बहस गरौँ। अनि त्यो एउटा रिसर्च आर्टिकलको जस्तो भयो नि त, कार्यपत्र जस्तो। त्यसले पनि प्रचार प्रसार त विभिन्न माध्यम हुन्छ नि त, बादको प्रचार प्रसार विभिन्न माध्यमहरू हुन्छ, त्यसमध्ये त्यो कार्यपत्र लेखेर गोष्ठी सेमिनार गर्नु पनि त एउटा हो भने त्यो यति गर्नुभयो भने हामी त्यो म यो गर्न तयार छु भन्ने भयो। किनभने हामीले यो पुस्तकहरू निकाल्ने कुराबाट अलिअलि पैसा बच्यो भने त्यस्तो कार्यक्रम पनि गर्न सकियो। अनि त्यसो भएपछि उहाँ पनि एकदम खुसी हुनुभयो, ल मलाई एकपल्ट हर्कजी आएको बेलामा भेट गराउनुहोस्, मेरो कुराहरू उहाँलाई म भन्छु। मैले भने तपाईँ बरु 2-3-4 प्याराग्राफ त यो तपाईँको कुराहरू लेखेर दिनुहोस् भनेको छ क्या उहाँलाई होइन, 3-4 प्याराग्राफ चाहिँ लेखेर दिनुहोस्। अनि त्यस पछाडि मैले के गर्छु भनेदेखि अब त्यसभित्र रहेर तपाईँले एउटा कार्यपत्र पनि लेख्नुहोस् भनेर कुरा गरिसकेपछि हामीले जस एउटा एक चरणको कुरामा उहाँ सहमत हुनुभएको छ भनेपछि जसलाई पनि थाहा छ, तपाईँले हेर्नुभयो नि चुनाव भएर मात्रै हो कि अहिले चुनाव भएर माहौल भएर अलिकति कति अगाडि बढ्ने भन्ने कुरा हो, नत्रमा धेरै प्रोफेसरहरू, धेरै विज्ञ मान्छेहरू, धेरै राष्ट्रवादी मान्छेहरू हर्क साम्पाङसँग भेट्न चाहने, हर्क साम्पाङको सिद्धान्तलाई प्रचार प्रसार गर्न चाहने होइन। जसरी हामी तपाईँ यहाँ लागिरहेछ नि त, सुरुमा हामी तपाईँ कसरी लाग्यौँ, सुरुमा स्थापित गर्न कस्तो भएको थियो होइन, बिस्तारै
अहिले त तपाईँको विश्वास गर्नुहुन्छ धेरै मान्छेले पो हर्क साम्पाङको बारेमा बुझेछन् क्या। आज बिहान श्याम बस्नेतजीले खुलेर म त अब हर्कको लागि भोटै माग्छु बाबु, यो इरान युद्ध जुन छ नि, इरान इजरायल र अमेरिका युद्ध, यो पछाडि चाहिँ आज खाडीमा बसेका नेपालीहरूले जे भोगे जे देखे त्यस पछाडि धेरैजनाले चाहिँ अब हर्क साम्पाङलाई चाहिँ चिनेछन् के, आँखा खोलेछ क्या।
एकजना बहिनीले रुएर भन्दैछ नि तपाईँले भिडियो आएको छ अहिले।
उनले भनेको कुरा चाहिँ हामी विदेशीको प्रभावमा बस्नु हुँदैन है, आफ्नो देश आफै बनाउनुपर्छ, आफ्नो श्रम यही देशमा खर्च्यौँ, आफ्नो देश आफै बनाऊ, विदेशीको पैसा विदेशी विदेशी भनेर नलागौँ भन्ने उनको भिजनलाई चाहिँ अहिले धेरै मान्छेले बुझेछन् सर। म त यो भोटमा यसले धेरै असर पार्छ जस्तो पो लाग्यो
त्यही त धेरै, त्यही त एकजना महिलाले, एकजना बहिनीले रुएर कुनै खाडी मुलुक कतै हुन्छ, हामी यसरी यसरी बसिरहेछौँ, रुएर हर्कजीलाई के अरे तपाईँको सिद्धान्त अनुसार गरे हामी फर्केर आउन पाऊँ, तपाईँ सबैलाई आशिक लागोस् भनेर यस्तो रुएर जुन किसिमले भनेको छ नि, म र आँसु चपक्क चुहेँ क्या त्यो हेर्दाखेरि त। यसो हेर्दाखेरि मैले भने ओहो, एउटा राष्ट्रवादी मान्छे खोजेर भोट दिनुहोस् भनेर म त पहिले पनि भन्छु।
है।
अब यो अब हामीले गरेका कुराहरू त धेरै टिकटक बनाएर के बनाएर मान्छेहरूले राखिरहनु भएकै छ र धेरै बौद्धिक मान्छे तपाईँले हेर्नुभयो भने डाक्टर सुन्दरमणि दीक्षितले पनि खुल्ला हृदयले खुलेर सपोर्ट गर्नुभएको थियो।
हिजो त उहाँले खुलेर भन्नुभयो हर्क साम्पाङ भूमिपुत्र हो, हर्क साम्पाङ यो
उहाँ त सुन्नु, उहाँ त त्यो कार्यक्रम जुन छ नि जावलाखेलको कार्यक्रममा शुभकामना दिन जानुभएको थियो।
मलाई भन्नुभयो हिजो।
त्यही त, तर अलिक कार्यक्रम ढिलो सुरु भयो, 11 बजे सुरु हुन्छ भनेको ठाउँमा होइन, 11 बजे सुरु हुन्छ, अलिक ढिलो सुरु भएपछि के भयो भनेदेखि उहाँको अर्को ठाउँमा काम रहेछ, म गएँ है भनेर त्यहाँनिर हामीसँगै त्यहाँ बिदा भएर हामी चाहिँ अब साइडमा बसेर सुनिरहेको थियौँ। तर उहाँ आएको देखेपछि उहाँलाई अब यसो सम्मान गर्न, नमस्कार गर्न भनेर गएँ म त, त्यो त सिनियर मान्छे आउनुभएको रहेछ भनेर, अनि शुभकामना दिन बोलाएको थियो, आउनुभएको थियो भन्ने भयो भने त्यत्रो।
हिजो मेरो इन्टरभ्यूमै भन्नुभयो उहाँले, जे होस् धेरैजना मान्छेले चाहिँ आँखा खोल्नु भयो क्या। डाक्टर सुन्दरमणि दीक्षित होइन, तपाईँको फेरि आज श्याम बस्नेत सर होइन, अरू पनि धेरैले बोल्नु भएको छ, फणिन्द्र नेपालले पनि बोल्नु भएको छ क्यारे होइन। जस अब देश बनाउने हो भने हर्क साम्पाङ चाहिँ एउटा के भन्छ को विकल्प छैन भन्ने कुरा चाहिँ धेरैले बुझे कि।
त्यही त, हर्क साम्पाङ सँगसँगै एउटा भिजन छ क्या, कलियुगमा सङ्गठन चाहिन्छ र सङ्गठन मात्रै भएर त सङ्गठनले हाँक्ने एउटा भिजन पनि चाहियो नि त, लावारिस खालको सङ्गठन भएर काम छैन नि त।
त्यही त, छमछमी नाचेर मात्रै देश बन्दैन।
अनि त्यसपछि त्यो बन्दैन। अब त्यसो भएपछि
अब त्यहाँ अस्ति हेर्नु न, यत्रो जेनजी मरेर 76 जनाको आलो रगत सुक्न पाएको छैन होला है। तिनका आमा बुवाहरूलाई कत्रो चोट होला, घाइतेहरू अहिले पनि कति ठाउँमा अङ्गभङ्ग भएर बसिरहेका छन्, अझै केही त हस्पिटलमै छन् क्या। यिनीहरूलाई चाहिँ यो चुनाव ओहो दसैँ आ जस्तो भएको छ, छमछमी नाचेका छन् क्या सर। म यो देखेर चाहिँ साह्रै मलाई चाहिँ चित्तै बुझेन। मैले त हरेक इन्टरभ्यूमा भनिरहेको छु होइन, नेपाली जनतालाई पनि भन्नु पऱ्यो नि, के रमाइलो हो र अहिले? यो त विषम परिस्थितिबाट हामी देश गुज्रेको भएको कारणले गर्दा इलेक्सन गर्दैछौँ नि त, रमाइलो भएर चाहिँ हामीले इलेक्सन गर्न लाग्यो होइन नि त।
त्यही त,
अनि पुरै नाचिरहेछन् क्या। अब के जेनजी मऱ्यो भने नाच्या हो कि के हो?
अघि त्यहाँ अबिर लगाउने आमाले सम्झाउनु भयो क्या, हाँस्न चाहिँ नहाँसौँ है किनभने जेनजी मरेका छन् भन्नु। कस्तो हाम्रो आमालाई कस्तो फिल भयो क्या, त्यो ठ्याक्क बोल्नु हो क्या, हाँस।
ए भन्नुभयो उहाँले?
त्यसरी हामी हाँसौँ भनेको त, अनि उहाँले हाँस्न चाहिँ नहाँसौँ है जेनजी यत्रो मरेका छन् भन्नु, कस्तो भावुक हेर्नु त।
हो नि, तिनीमाथि सम्मान भयो त त्यसरी नाच्दाखेरि।
त्यही त। अब तर आजकल त के अरे बुढापाका मानिसहरूले पनि घरमा बसेर सोसियल मिडियामा हेरेर सबै कुरा थाहा पाउने के होइन, यो सबै कुरा थाहा पाउने। मलाई हिजो त्यहाँनिर सानो 4-5 वर्षको बच्चादेखि लिएर त्यो हुन्छ नि बोल्न सक्ने, यसो नमस्कार गर भनेर चाहिँ केटाकेटीलाई सोध्यो भने राजनीतिमा चासो भइसक्यो क्या यसपालि त। यसपालिको जेनजी आन्दोलन पछाडि चाहिँ युवालाई चाहिँ राजनीतिमा हम्मै प्रवेश गरायो धेरै।
गराए
त्यो यो चाहिँ मैले किन जब गाउँघर घुमेँ, अघि त्यही सरहरूसँग भेट्न जाँदाखेरिको त्यहाँ भेटेको केटाकेटीहरूसँग अथवा बालबालिकासँग भेट्दा अथवा वृद्ध मान्छेहरूलाई भेट्दा अनि उहाँहरूको जुन भावना भनाइ देख्यो भने चिन्ता चाहिँ गर्नु, देशप्रति चिन्ता चाहिँ बालकदेखि वृद्धसम्मले गर्न थाले। त्यसो भएपछि राष्ट्रवादी मान्छे यतिखेर हामीले नखोजिदियो भने मौकामा हिरा फोड्नुपर्छ क्या जनताले पनि मतदान गर्दाखेरि।
हो नि, हो नि।
मौकामा हिरा नफोऱ्यो भने फेरि बर्बाद हुन्छ। त्यसैले यो मौकामा झन्न त्यो इराक र के अरे इरानको र अमेरिकाको उसको इजरायलको भइसकेपछि अब है छटपटेको छ नि त यो, जस्तै कति खाडी मुलुकमा बसेको मान्छेहरू आफ्नो देशमा कति छ, यो त नेपाल त शान्ति क्षेत्र हो भन्छौँ, यसलाई हामीहरू के अरे तपोभूमि हो भन्छौँ अथवा बुद्ध जन्मेको देश भन्छौँ होइन।
हामी
यहाँनिर किराँत कि वैदिक, त्यही त वैदिक सनातनी किराँत अथवा बौद्ध धर्मको सङ्गम स्थल सबैले एकअर्कासँग नौमासीको सम्बन्ध गरेर बसेको ठाउँलाई हतपत अरूले यहाँनिर यो गर्न सक्दैन, तर गर्न आँटे भने जुन हल्ला भयो त्यसबाट बच्नको लागि भनेर हामीले राष्ट्रवादी सबैसँग आँखा जुधाएर कुरा गर्ने त्यस्तो खालको शक्तिको यहाँ आवश्यक छ।
कसैलाई असर नपारिकन बसेका थियौँ नि त। सुरुमा हर्क साम्पाङले पार्टी खोले पछाडि कसैले पनि पत्याएका थिएनन्, कोही पनि गएका थिएनन्। अहिले त बिबिसीदेखि राजेन्द्र दाईदेखि होइन सबैजना पुगेछन् होइन, उनी धरा नै
त्यही त, त्यसरी सुरु सुरुमा हामी जाँदाखेरि होइन भन्नुहोस् त,
सबैले अन्डर एस्टिमेट गरे, कतिले खिसी टिउरी पनि गरे होइन।
हामीलाई मलाई नै व्यक्तिगत रूपमा कति भने ए कहाँ तपाईँ लेख्नुहुन्छ कहाँ हुन्छ भन्दा भन्दै भन्दा भन्दै अब हेर्नुहोस् त यो हर्कबहादुर सरहरूले यति एक्सेप्ट गर्नु, सरहरूले त यत्रो भन्यो, ओहो हर्कजीको त यत्रो ठुलो पो रहेछ त योगदान त। यो भित्र जब त्यो भित्रको युनिटमा प्रवेश गर्नुभयो नि, तर हर्कवाद भनेको के हो अनि यसको विशेषताहरू के हुन् भन्ने छ नि त यहाँ डिटेलमा। अनि त्यो कुरामा प्रवेश, अनि त्यो हर्कवाद र यसको विशेषताहरूलाई मार्क्सवादसँग तुलना गरेर राखिदिएको छ नि त। अनि त्यस्तो हेरिसकेपछि ओहो हर्कजीले त झन्डै झन्डै मार्क्सवादकै उसमा पो गरिसक्नु भएको रहेछ त भनेपछि यो त पक्कै यो एउटा राम्रो वाद बन्न सक्छ। तर त्यो वाद बन्नको लागि सबै विशेषताहरू पुरा गर्नको लागि केही कुराहरू बाँकी छ। अब केही लिटरेचर रिभ्यू अझै बाँकी रहेछ भन्नुभयो क्या, 3-4वटा पुस्तक, एकजना सरले 6वटा पुस्तक, एकजना एउटा लेखिदिइसकेपछि त त्यो पुस्तक पनि मैले हेरेर त्यसलाई पनि इन्भल्भ गर्नु पऱ्यो क्या, ताकि सबैको सर्वस्वीकार्य अन्तर्राष्ट्रिय रूपमा सर्वस्वीकार्य होस्। अमेरिकाको एउटा प्रोफेसरले यो पो लेखेछ त यसको बारेमा भने भन्ने आइदियो भने फेरि बोर हुन्छ नि पछि त होइन।
त्यही त,
अब क्यानाडाको एउटा प्रोफेसरले अथवा भारतको एउटा प्रोफेसरले यसको बारेमा यस्तो पो व्याख्या गरेको छ भने त अनि त्यो त सबै हेरेर अरूभन्दा नयाँ यो छ भनिदिनु पऱ्यो नि त।
त्यही त, त्यही त।
त्यो भएकोले हामीलाई त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसैले यसमा सबैलाई उत्सुक छ यो हर्कवादको बारेमा के छ भनेर। अब त्यो तर मैले चाहिँ के गरिदिन सक्छु भने बरु यो हर्कवादको जुन छ नि भित्र युनिट, हर्कवाद के हो, यसका विशेषताहरू के हुन्, त्यो मात्रै बरु पिडिएफ बनाएर हालिदिन सकिन्छ सबैलाई पढ्दै गर्नलाई। तर यसको सबै फर्मेट पुरा गरेर जस्तै फर्स्टमा युनिटमा इन्ट्रोडक्सनको पार्ट, दोस्रोमा लिटरेचर रिभ्यूको पार्ट, तेस्रोमा तपाईँले तपाईँ मेथोलोजीको पार्टहरू पूर्णता पाइसकेपछि
होइन, यसले पूर्णता त पाउनु पऱ्यो नि, पूर्णता पाउनु पऱ्यो। अब तपाईँको अथक प्रयास छ सर, तपाईँको अथक प्रयासलाई एकदमै धेरै नमन होइन। जसले सहयोग गरेर यसलाई अझ पूर्णता दिलाउनको लागि हामीलाई पनि सहयोग गर्नुभयो, उहाँहरूलाई पनि एकदमै धेरै नमन होइन। अलिकति धैर्यता गऱ्यो भने यो मात्रै चुनाव नेपालमा हुने होइन, यस पछाडि स्थानीय चुनाव छ, प्रदेशको चुनाव छ होइन।
त्यही त यसो हो, चुनाव त यसो हो,
चुनावलाई मात्रै असर गर्ने गरी भन्दा पनि हर्क साम्पाङलाई चाहिँ र यो पुस्तकलाई चाहिँ एउटा
यो युग युग युगसम्म हुने हर्कवादलाई युग युगसम्म स्थापित, 5 वर्षलाई मात्रै हर्कवाद चाहिएको होइन नि त, इतिहास हो, एउटा स्थापित हुन्छ।
त्यो यो त इतिहास हो होइन।
नेपालको एउटा छोराले, नेपाल आमाको छोराले पनि सिद्धान्तवाद बनाउन सक्छन्, जसअनुसार देश हाँक्न सकिन्छ, मानवको जीवन सञ्चालन हुन्छ को, यहाँ त देश हाँक्ने मात्रै कुरा छैन, मानवको जीवन सञ्चालन हुने कुराको गुदी कुरा त्यहाँ छ। अब यो कुरालाई हामीले वादको रूपमा अगाडि बढायो भने त एउटा बुद्ध जन्मेका थिए भन्छौँ हामी, पछि गएर हर्क जन्मेका थिए भनेर पढ्नुपर्ने स्थिति आउँछ सबैले।
हो नि, तिनै बुद्धलाई हामी चिन्दैनौँ फेरि होइन।
त्यही त
बुद्ध जन्मेका थिए भनेर प्रचार चाहिँ गर्छौँ, तर बुद्धले के भनेका थिए भनेर प्रचार चाहिँ कहिले पनि गरिँदैन कि होइन त।
गरेन, त्यही त त्यसो भने हो।
ल भन्नु त होइन, विडम्बना छ नि यो देशमा। ठिकै छ सर, अब हर्कवाद पुस्तकको विषयमा भएका अपडेटहरू हामीले जानकारी गराइहाल्यौँ होइन। अब भोलिबाट मौन अवधि, आज बेलुकाबाटै मौन अवधि सुरु होइन। अब यो बिचमा हामीले कुनै पनि पार्टी विशेषको विषयमा हामीले कुराकानी गर्नु त भएन होइन।
अहिले पनि भोट माग्दैन मिलेन, हामीले भोट मागेको होइन, हामीले त सिद्धान्त
तपाईँले त भोट माग्न मिलेन होइन, तपाईँ एउटा अब कर्मचारी भएको हिसाबले भनौँ, एकाडेमिक पर्सन भएको हिसाबले पनि, तर त्योभन्दा अगाडि आचार संहिता लागू हुनुभन्दा अगाडि जति गऱ्यौँ हामीले हर्क साम्पाङजीको बारेमा बोलिहाल्यौँ होइन। के लाग्छ सर, इलेक्सन पिसफुल्ली सञ्चालन हुनसक्छ? अहिले जुन किसिमको तयारीहरू देखिरहेछ होइन, इलेक्सन पिसफुल्ली सञ्चालन होला?
होइन, सेनाले जुन किसिमले प्रयास गरेको छ, सेनासँग धेरै सूचनाहरू छ, जुन ठाउँमा शङ्कास्पद छ त्यो ठाउँमा सेनाको तयारी राम्रो छ।
एउटा प्रश्नको उत्तर दिनु न। हिजो टिकटकमा चाहिँ बालेन शाहमाथि गोली प्रहार भनेर अफवाह फैलाउने एकजना युवक काठमाडौँबाटै पक्राउ परेछन् होइन।
हो, कति
किन फैलाइएको छ यो अफवाह?
होइन, त्यो त त्यो टिकटकको त्यो मान्छेले हो, त्यो जसले फैलाए त्यो कुनै पार्टीको मान्छे होइन, उसलाई त्यतिकै सन्की, कोही कोही यस्तो सन्की हुन्छ क्या, त्यस्तो सन्कीहरू समाजमा हाम्रो हातको 5वटा मात्रै एक रङको छैन होइन, त्यस्तो हुन्छ, त्यसलाई कानुनी प्रक्रियामा लानै पर्छ।
होइन, कतै गोप्य सूचना पाएर उनीहरूले चाहिँ त्यो गरे हो कि?
होइन, त्यो त सूचना पाउने मान्छेले सूचना, गोप्य सूचना पाउने त्यस्ता मान्छेले गोप्य सूचना पाउँदा पनि पाउँदैनन् होइन। त्यसो भएपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि गोप्य सूचना मान्छेले पाउँदा पनि पाउँदैनन्, त्यो मान्छे जुन मान्छे पक्राउ पऱ्यो तिनीहरू चाहिँ के भने यसो गरिदिउँ न चर्चा भन्ने खालको हुन्छ। कोही कोही चाहिँ अब नियोजित पनि हुन्छन्, कुनै कुनै छन् नियोजित, जस्तो बिबिसीको रिपोर्टिङलाई नेपालको निर्वाचन आयोगले त्यसलाई डिलिट गर भन्न पर्यो,
तर गरेन,
नेपालीमा त गर्ने भनेर भयो त हिन्दीमा राखिदियो, इङ्ग्लिसमा राखिदियो, सकेको नि कुरा। अब त्यो अन्तर्राष्ट्रिय कुरा भयो, प्रक्रिया भयो, गर्दिनँ पनि भनेन होइन, सक्यो।
चिठी पठायो, सक्यो।
अब त्यो भएपछि एउटा रेस्पेक्ट गर्ने कुरा भयो, तर सबैले डाउनलोड गरिरहेको थियो, सबैतिर भइसक्यो, छरपष्ट भइसकेको थियो,
कहाँ रासोपाका केही ऊहरू के भन्छ एलइडी सहित बोकेर चाहिँ देखाउँदै हिँडेका छन् नि त।
त्यही त देखाउँदै हिँडेका छन्। तर त्यो देखाउँदाखेरि तिनीहरूले त्यो देखाए, रासोपाले कुन सेन्सले देखाए। तपाईँलाई एउटा घटना सुनाइदिन्छु, मान्छेले हेक्का रहोस् क्या यसमा चाहिँ। निर्वाचन आयोगलाई अथवा नेपाली सेनालाई पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि मधेस आन्दोलनका विभिन्न कारणहरूमध्ये एउटा नेपालगञ्जको घटना पनि थियो। नेपालगञ्जको घटनामा भिडियो खिचेको जुन थियो नि, त्यो भिडियोको सिडी बनाएर मधेसभरि त्यो सिडी टिभीमा लगेर के अरे उसमा देखाइदियो, मासमा लगेर। जसले त्यो सिडी हेर्थ्यो त्यो मान्छे एकदम रगतै उम्लिने खालको त्यो सिडी बनाएको थियो। कसैले मोबाइलले खिचेको थियो, तर त्यो नेपालगञ्जमा मोबाइलले खिचेको आधारमा उसले तयार गरिदिएको थियो। त्यो सिडी हेरेपछि त मान्छेको दिमाग यस्तो माथा कजो हुन्थ्यो, ठ्याक्कै त्यही गरेर यसपालि पनि त्यस्तै दिमाग लगाएर यो गर्न खोजेका हुन्, हेर्नुहोस् होइन। अब त्यो बिबिसी नै भिड्नुपर्ने कुरा किन त भन्दाखेरि तपाईँले 46 सालमा पनि बिबिसीले आएर गणेशमानको इन्टरभ्यू नलिदिएको भए 46 सालको जनआन्दोलन सफल हुन्थेन। मत्थर भएर गइसकेको थियो, घरभित्र बन्दी राखेको थियो उसलाई नजरबन्दमा गणेशमानलाई। बिबिसी गएर इन्टरभ्यू लिइदियो, त्यो इन्टरभ्यू सबैले सुनेपछि कुना कान्द्रा सबैले सुने नि त, फेरि जुलुसमा आयो मान्छेहरू, अनि आएको आयो भयो, अनि त्यस पछाडि के भने आन्दोलन सफल भयो। कहिलेकाहीँ त राम्रो पनि गरेको देखिन्छ, तर एकजनाले कस्तो प्रतिक्रिया दियो भनेदेखि आफूले यहाँ नेपालमा धेरै भरौटेहरू राखेका थिए, ती भरौटेहरूबाट काम गर्नु त गरायो गरायो, तिनीहरूबाट नसक्ने भएपछि अनि ऊ आफै देखा चिनार भएर आयो वृत्तचित्र मार्फत, डकुमेन्ट्री मार्फत भन्ने कुरा पनि कसैले व्यङ्ग गरे हेर्नुहोस्, गरेको त्यो पनि भनेको छैन।
गरेका छन्, धेरैले भनेका छन् त्यो पनि।
भनेपछि मैले हेरेँ, अब अहिले त्यो यसलाई जिताउन यसलाई हराउनु भनेर मैले धेरै पटक भनिसकेको छु।
तर त्यसले के गर्यो भनेदेखि मान्छेलाई मानसपटलमा फेरि पुनर्जीवित गरायो क्या त्यो घटनालाई, अनि आलो बनायो क्या त्यो खाटा बसी।
अनि त्यो आलो अस्ति भर्खर बिबिसीले आलो बनाएको छ, अनि यिनीहरू चाहिँ छमछमी नाचिरहेछन् त, अनि किन नाचे होइन क्या यिनीहरू?
अनि त्यतिखेर नाचेर निक्लेको होइन त जेलबाट ऊ रवि लामिछाने।
संवेदनाहीन मान्छेहरू पो रहेछन् है यिनीहरू त।
राजनीतिमा कहाँ त्यो अनिखेर संवेदना हुन्छ मान्छेहरू, हुँदैन नि।
सबै त्यो के भन्छ ढाडमा टेकेर टाउकोमै हान्ने रहेछ कि सबैको उद्देश्य भने।
राजनीति भनेको त्यही त हो नि, त्यही
जेनजी मरे, चुनाव भयो, हामीले बहुमत पाउँछौँ भनेर नाचेको थियो छमछमी।
कोही हजुर त्यो त आफ्नो आफ्नो सोच हुन्छ किन नाचेको भनेर, नाच्ने रहर पनि लाग्यो होला मान्छेले, अलिक गरेपछि नाच्न पनि हुन्छ कहिले हामीलाई।
आठ नौ कस्तो कस्तो सोचका मान्छेहरू होलान् के। होइन, तर पनि सर खोइ हर्क साम्पाङ नाचेर देख्नु भएको छ र?
त्यही त हर्क होइन, हर्क साम्पाङ नाच चाहिँ अलिक बिस्तारै राम्रोसँग त्यो सांस्कृतिक नाच भयो।
कहीँ देख्नु भएको छ र?
हर्क साम्पाङको नाच चाहिँ नेपाली संस्कृति अनुसार हुन्छ, संस्कृतिसँग मिल्न चुनाव प्रचारमा नाचेको छैन होइन, तर गाउँघरमा गएर यसो श्रमदान गर्दा गर्दा त्यही सांस्कृतिक नाच भन्नु न।
होइन, कहीँ चुनाव प्रचार गर्नु गएको ठाउँ नाचेर देख्नु भएको छ र? गाउँघरमा मेलापातमा उसमा त नाचे।
हर्क साम्पाङको नाच संस्कृतिसँग रिलेटेड हुन्छ, किन प्रकृति संस्कृति प्रविधि कुरा गर्छ नि, उनको नाच पनि त्योसँग मिल्ने खालको हुन्छ क्या। तर अरूको नाच चाहिँ अब त्यो डाङडुङ्गे के अरे डिजे नाच के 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 गर्छ नि होइन, त्यो त्यस्तो मलाई लाग्छ त्यो मलाई। अनि त्यो पनि अब त्यति धेरै कमेन्ट पनि नगरौँ, बिचरा रहर छन्, युवा छन्, अब कतिवटा बिहा गरे भन्छन् कसैको, अब थप्न पनि मन लाग्यो होला मान्छेहरूलाई, त्यस्तो पनि हुन्छ होइन। अब त्यसो भएपछि त्यस्तोमा रमाउने खालको हुन्छन् मान्छेहरू, अलिक चिटिक्क परेर गएको राम्रै हो होइन। उनीहरूले चाहिँ फेसन गर्न पाउँदैन भनेर म भन्दिनँ, तर म थाहा छ विद्यार्थी जीवनमा क्याम्पसमा आइएमा पढ्दाखेरि अलिकति भड्किला खालको सर्ट लगायो भने मेरो सिनियर नेताले मलाई के भन्थे, ए राजनीति गर्ने मान्छे यस्तो लुगा लगाउनु हुँदैन भन्थ्यो क्या। अनि लुगा पनि लगाउनु नमिल्ने हेर्नुहोस्, भड्काउ लुगा पनि लगाउनु पाइएन, बोल्न पनि सज्जन भएर बोल्नु पऱ्यो हेर्नु त्यहाँनिर, किनभनेदेखि तपाईँ त्यही भएर बानी पनि पऱ्यो क्या मेरो त। अनिखेर अब के भने यताउता तड्का भड्कामा जानु पनि भएन, अनि लुगा पनि त्यसो लगाउनु भएन, आफू सोसियल देखिनु पऱ्यो क्या, हुँदा हुँदै बानी त्यही पऱ्यो। अहिले त तपाईँले मेरो बोली वचन यताउता हेर्नुभयो भने त्यस्तो कडा रूपमा म गर्दिनँ नि मान्छेहरूलाई, किनभने एक तपाईँ जुलुसमा म माइतीघर जुलुसमा कहिले जान्न होइन, किनभनेदेखि गएर गएर सबै अनुभूति गरिवरी यो भनेको के हो भन्ने कुरा थाहा पाइसकेपछि वाक्क। तर हामीले गर्नुपर्ने काम के हो भने नेपाल सरकारले हामीलाई एउटा एकाडेमिक रूपमा आफ्नो पहिचान बढाउने अवसरहरू दिएको छ। यो बोल्ने अवसर पनि अरू निजामती कर्मचारीलाई हुँदैन, प्रोफेसरहरूलाई चाहिँ विश्लेषण गर्न तर्क गर्न पाइन्छ, बोल्न पाइन्छ, पाउँदैन त पनि।
ए निजामती कर्मचारीले पाउँदैन? ए
हामीलाई त्यो अधिकार छ, त्यस अन्तर्गत हामीले बोलिरहेको छौँ। किन प्रोफेसरले विश्वमा प्रोफेसरले गरेपछि देशको सत्ता पलट हुन्छ, प्रोफेसरको भिजन हुन्छ, त्यति इम्पोर्टेन्ट। अब अहिले हेर्नुहोस् त त्यो एसडी मुनिले अन्तिममा आएर कति हस्तक्षेप गरेर भारतलाई र नेपालको पोलिटिक्समा कति चेन्ज गर्न खोज्दैछ। 10 दिनभित्रमा उसले भन्दाखेरि त एसडी मुनिको सिद्धान्त छैन भनेर भारत नतमस्तक भयो एसडी मुनिसँग, अनि बाबुराम भट्टराईलाई ट्विस्ट गरिदियो हेर्नुहोस्।
काङ्ग्रेसतिर हालिदियो।
होइन, काङ्ग्रेसतिर मात्रै हालेको छैन, धेरै ठाउँमा लोकल रूपमा धेरैतिर त्यो सहयोग गरेर यो अमेरिकन ब्रान्ड भन्ने आरोप लागेकोहरूलाई उनीहरूले चाहिँ के गर्छ भने साइजमा ल्याउन खोज्दैछ।
ल ठिकै छ विजय सर, एकदमै धेरै धन्यवाद तपाईँलाई समय दिनुभयो।
हस् हस्, धन्यवाद।